उहाँको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। ध्यान राखेर होस सम्हालेर चल्न उहाँहरूलाई सचेत गराउनु। यस्तो सरकारको रवैया हुनु हुँदैन। विरोधीहरूले लखेटेका छन्, विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिएका छन्। तर म चाहिँ हावा भरे भकुन्डो जस्तै हो, जति बढी जोडले पछाड्यो त्यति बढी माथितिर जान्छ। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको निर्वाचन गर्ने भन्ने पो छ त। 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। नेपालको समय सुशिला कार्कीजीमा पुगेर ट्याक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
थाहा छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, केही गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशिला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशिला कार्कीजीको मन्त्रालय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि, र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्, विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिएका छन्। हुन त सिद्ध्याइसकियो भन्छन्, तर म चाहिँ हावा भरे भकुन्डो जस्तै हो, जति बढी जोडले पछाड्यो त्यति बढी माथितिर जान्छ। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेर त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, प्रतिस्पर्धा राम्रो सूत्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म चाहन्छु। अर्को, सुशिला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो सुनिन्छ। मैले धेरै के भनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार, खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान बाँच्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, ती कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशिला कार्कीजीमा पुगेर, नेपालको समय सुशिला कार्कीजीमा पुगेर ट्याक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न उहाँहरूलाई सचेत गराउनु। अब जब मैले टोटल्ली उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन। त्यति हो। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अरे आक्रामक ढङ्गले बोल्यो भन्ने।
आक्रामक होइन, सत्य मात्रै भन्छ नि, सत्य तितो हुन्छ, त्यस्तो चाहिँ हुन्छ। त्यस कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगर्नु, मुसा घरमा पसेपछि पायो भने सुट पनि काट्छ, खाना पनि काट्छ, के काट्छ भने के गर्नु भएको छ जे पनि हुन्छ।
अब एमालेको महाधिवेशन चाहिँ धेरैको लागि एमाले महाधिवेशन भनेको एमालेका लागि मात्रै छैन, अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर त्यसमाथि पनि यो गत।
तपाईँले अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनुको त्यो लखेटिने रहेछ कि के भन्ने छ। उनीहरूले त्यो छ नि, भाग्यो नि, भगाइयो नि भनेर भगाउँछौँ। म कहिले सिंहदरबारका थिएँ, कहिले बालुवाटारका थिएँ, बाहिर जाँदा मुकाम अन्तर पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा हो। मैले अस्ति एउटा अन्तर्वार्तामा भन्दा भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्छ। त्यतिखेर पनि अहिले जस्तै जलाएरै मार्न खोजिरहेको थियो। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा त्यही हो। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई जलाएर मार्न खोज्छ। एकतिर आगो लगाए, उनीहरू अर्कोतिर भागेकै हुन् पाण्डवहरू, कातर भएर भागेका होइन, बुद्धि पुर्याएर बहादुर भएर चाहिँ हातमा धनुवाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्न हुँदैन। त्यस्ता परिस्थिति पनि आउँदो रहेछ। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पाए। तर यसमा उनीहरूले भगायौँ। मेरो अगाडि एउटा परिस्थिति, मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ। भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ, म त प्रधानमन्त्री नै थिएँ। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। के भाग्या भयो? मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्ने, के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, व्यवस्था मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा पल्लो घरबाट पल्लो घर सर्दियो भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेले जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या।
डरायो डरायो भाग्यो भाग्यो भनेर खुसी हुन्छ बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायतका मान्छेहरू भेटिराखेका छु, भाग्यो कसरी? उनीहरूले फेला पारेन भन्नेमा भाग्यो। उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरिरहेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भागेका मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? उनकै गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कति गएको थियो। त्यस कारण यो गलत कुरा कि मैले क्याजुअलिटी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आएँ भन्दा द्वार बढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा गएँ। डेरा नसक्दाखेरि, डेरा नसोद्धा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छु। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु।
दिन्छ त्यो
2 गते आउँछु र 2 गते म गुन्डुमा आएँ।
60,000 दिनु भने कुन 40,000
गुन्डुमा
नचाहिने कुरोमा आयो नि त, जोडेर
फुत्त निस्केर आएँ गुन्डुमा भने त्यतै कतै आसपासमै रहेको र फुत्त निस्किएर एयरपोर्ट बन्द सुरु गरेर म कतैबाट सुरु गरेर आफ्नो ठुलो थियो भने त्यहाँ टिकट हेरेर नाकाहरू चेक गरेर म कतैबाट त्यसो आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेको ठाउँमा ढाक लाएर चाहिँ अप्ठ्यारा पारिदिनु भएन नि, त्यति मात्रै भयो। त्यस कारण तपाईँले भाषा मिलाएर भन्नुभयो सोधिहाल्यो, तर उनीहरूले त्यति नरम भाषा भन्दैन, भगाइयो भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले, के गर्थे त?
मैले त सोचिदिएँ।
म नभागेको भए के गर्नुहुन्थ्यो उहाँ? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्यो भए के हुन त भाषा सुनिएको छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त, नभागेका भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सूचना पार्टी के गर्नु?
अध्यक्षज्यू,
होइन, यो अर्को चाहिँ मैले भनेको अबको यो बदलिएको एमाले चाहिँ के हुन्छ त?
अर्को के छ?
ल यत्रो घटना
होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन त्यसैले भन्छन्। त्यसैले हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर्सा सेक्युरिटीको विषयमा कमजोरी त्यहाँनिर छ। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाउँ, हामी सुरक्षा। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन। ढुक्कले कलम चलाउनु, कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिधा पढेर फोन गर्नेहरू पनि अगाडि बढेर कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ। म प्रतीक प्रधान, पारसमणि मिडिया। अघि अध्यक्षजीले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षज्यूले भन्दाखेरि के भन्नुभयो भने यो जे कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, जसरी नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकारहरू छ, यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिगमा ल्याउनको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा चाहिँ साबित गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो, एउटा प्रश्न छ।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ। त्यसमा कुनै जटिलता केही छैन, बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ भन्दा संविधानमा जे लेखेको छ त्यही त हुन्छ। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने, त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्च अदालत गर्दैन। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाम हाम्रो असावधानी अघि नै मैले उठाएको विषयमा, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्यो, को थियो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्न मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्लै एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका होला, अन्याय पर हामीलाई भनेका होला, तर हामीले सम्मानित अदालतको कहिले अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र बाँच्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेका हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुन्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति। त्यही हो। हामी आगजनी, तोडफोड, लुटपाट भाटभटेनी लुटेर जीविका चलाउने जमात होइन। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइन। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइन, अपराधिक तत्त्व होइन। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने। अरूले कसैले विध्वंस गर्छ कि मैले अघि नै भने अब एमाले त्यसको चिट गर्न दिँदैन।
नमस्ते, म सागर पण्डित, म नेपाल संसदमा काम गर्छु। अध्यक्षज्यूलाई मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ, धेरै छैन। पहिलो कुरा त यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले यहाँले भन्दै आउनुभएको मुलुकको सङ्कटग्रस्त अवस्थालाई निवारण गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन, जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24 को घटनापछि दलहरूमा लाई जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भन्ने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो। र यहाँले भर्खरै पनि भन्नुभयो हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, त्यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अहिले यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने अनि यहाँहरू चाहिँ लडेको लडाइँ गर्दाखेरि त झन् भोलि मुलुकमा भिडन्त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालनी गर्ने नयाँ नेतृत्व 11औँ महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ, त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।
नेकपा एमालेको 11औँ महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिरहेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे त्यो होटल एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरूले विसर्जन गरेर फर्के। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए काट्ने त उहाँहरूले गर्नुभयो नि त, ढाडै जित्याउनु भयो नि त उहाँहरूले त्यो आर्गेनिकबाट फाइदा लिए। अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो। त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औँ महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन, यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमाले पुनर्जागरण, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औँ महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना, मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, कोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउनु। अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताको साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिरहेको छ, अनेकतामा लान खोजिरहेको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने ती सङ्कल्पका लागिको यो महाधिवेशन। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? राष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटले मती, यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू किनबाटै सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खतम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको थिए। यस्तो कुराहरूको सन्दर्भमा कारवाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो दबावको राजनीति होइन मेरो, मैले अघि नै भने दबाव होइन। अर्को यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम महत्त्वपूर्ण हो, के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि गर्छौँ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराहरू पनि बनाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भनेर। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भन्नुहोस्, ब्राजिलले जित्छ भन्ने कुरो होइन, एमालेको अध्यक्ष को हुन्छ? ए अब भवितव्यहरूलाई के भन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा, उहाँहरूले फैसला गर्ने कुरा। पत्रकारहरू त त्यो एकदमै जानकार हुनुहुन्छ, पहिलेदेखि भन्नुहुन्छ ब्राजिलले जित्छ, पत्रकारलाई त थाहा हुन्छ यो कसले जित्छ, थाहा पनि छ, त्यस कारण चित्त बुझिरहेका छैन अवस्था त्यो छ। अब अर्को यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो, दुईवटाभन्दा उता खेलेको छैन, दुईवटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईवटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउँछ नि, सिटो कसैले त पाउँछ नि त गोल्डन बुट, बढी गोल लाएर। म पनि खेल्न छोड्थेँ नि अलिकति, म पनि खेल्न छोड्छु नि, हरेकले खेल्न छोड्छ नि। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण प्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइन नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदियौ भनेर उचित हुँदैन। 3पल्ट होइन 7पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, कुद्न नसक्ने छोड्दै छोड्दै नखेल्ने भन्ने के कुरा गरेको? कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन, हुँदैन, कटाइहाल्दैन। त्यो हामीले राखेको हो, हामीले बनाएको हो। विधायक भनेको संसद संशोधन गर्ने चिज हो गरे हो। त्यसकारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचित हटाउन पाइन्छ यहाँ? जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन हिस्ट्रीमै खोलाउँथे त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन गर्छ, जेसुकै भए आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछ, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ। र संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भन्ने कुरा छ। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन पनि 5 वर्ष, 5पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन। अनि कति चलायो, कामै गर्न दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको। त्यस कारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरि फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्य सराप गर्नुहुने, म मान्छे चिन्दिनँ है, सत्य सराप गर्नुहुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको यस्तो भाषा सुहाउँछ, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, सबको मान्छे भाषाको कुरा गर्दा। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैन, झुटा आरोप लान्छना लगाउने। नेकपा एमालेको एउटा स्टाइल छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा आफ्नो कल्चर। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ। एकदमै स्टेप गरिरहेको छौँ।
पूर्व राष्ट्रपतिको स्थिति आएर आकस्मिक रूपमा मनोनित भइहाल्नु।
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना, काम पनि गर्छ, आलोचनामा घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने, कुनलाई नदिन जाने भन्ने पनि कुरा होला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा। भोजपेशको कुरा होइन, मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिनु हुन्छ, सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, अब हेर्दा त एकजना मात्रै ताकेर त हेर्नु भएन नि, ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने होइन, 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र? अच्छा, अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारेज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ। अध्यक्ष पद त त्याग गर्नुभयो उहाँले भन्ने व्याख्या त्यस्तो मजाको व्याख्या हो। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हुँ, पार्टीमा हराइन्छ हारिन्छ जसरी होस्, बाटो साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी खोज्ने त्यस्तो खालको काम गरिनँ। आठौँमा हराइएँ, नौमा म लडेर गएँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेँ नेकपा एमालेभित्र र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दियो। पार्टी जीवनको लोकतान्त्रिक अरू पार्टीलाई पनि दबाब दियो। अब यो त मैले भनिसकेँ, ठिक छ, मैले अघि नै जवाब दिइसकेका कुराहरू परेको नदोहोऱ्याउँ।
नमस्कार,
अब छोट्याउनेतिर जाउँ है।
नमस्कार, म विकास थपलिया, नेक्स्ट क्यानाडामा काम गर्छु। मेरो प्रश्न चाहिँ तपाईँ एक दशक नेकपा एमालेको नेतृत्वमा रहँदा के गर्न पाउनु भएन, त्यस्तो कुन सपना थियो जुन सपना तपाईँले पुरा गर्न पाउनु भएन र थप एक कार्यकाल चाहनुहुन्छ? त्यस्तो कुनै सूची छ, कुनै त्यस्तो भिजन छ, कुनै त्यस्तो मिसन गोल छ तपाईँसँग? अब मेरो यो कार्यकालमा मैले यति चाहिँ काम गर्छु पार्टीको लागि, देशको लागि, टु the point एउटा। अनि अर्को, यो पछिल्लो सातामा मैले कङ्ग्रेसका र एमालेका दुई प्रभावशाली नेताहरूसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। उहाँहरूले 23 र 24 गतेको घटनामा भू राजनीतिक कारण छ। उहाँहरूले किटानी गरेर के भन्नुभएको छ भने वेस्टर्न डिप स्टेटको त्यसमा भूमिका छ। त्यसमा केपी शर्मा ओलीज्यू चीन भ्रमणमा जाँदाखेरि जसरी भिक्ट्री परेडमा सहभागी हुनुभयो, उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग हात मिलाउनु भयो, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग हात मिलाउनु भयो, भेटवार्ता गर्नुभयो। कुनै त्यस्ता भित्री कुराहरू थिए जुन कुरा मन परेको थिएन। यो सोसल मिडिया बन्दको त एउटा ट्रिगर पोइन्ट मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। तपाईँले बुझ्नुभएको ती परिवर्तन गर्न चाहने, तपाईँलाई विस्थापित गर्न चाहने, ठुला दुई दलको गठबन्धनलाई विस्थापित गर्न चाहनेहरूको उद्देश्य के रहेछ, चाहना के रहेछ र यो पछिल्लो विकसित र परिवर्तित भू राजनीतिक अवस्थिति, अब तपाईँले आमन्त्रण गर्नुभएका रसियन राष्ट्रपति भ्लादिमिर पुटिन भारत आइसक्नु भएको छ, के देख्नु भएको छ? अब शक्ति सन्तुलन कसरी हुन सक्छ? आन्तरिक शक्ति सङ्घर्षभन्दा ज्यादा भूराजनीतिक शक्ति सङ्घर्षको कारणले गर्दाखेरि यो भइरहेको भन्ने तपाईँको आफ्नै आफ्नै कहिले कतै भाषणहरूमा त्यो प्रतिबिम्बित हुन्छ। तपाईँ के बुझ्नु भएको छ?
एउटा कुरा के स्पष्ट हामी हुन जरुरी छ भने स्टेट र डिप स्टेट एउटै हो। डिप स्टेटले खुदै स्टेटलाई हैरान पारेको। अब स्टेट कति स्ट्रङ छ वा स्टेट कति विक छ त्यसको आफ्नो ठाउँमा महत्त्व छ। डिप स्टेटले थुप्रै कुरा गर्न सक्छ, तर त्यसो गरिरहँदा वा त्यस्तो हुँदा जुन देशबाट जुन डिप स्टेट भनिन्छ त्यो देशकै हात छ, त्यो स्टेटकै हात छ, त्यो त्यहाँको राज्य सत्ताकै हात छ, त्यहाँको सरकारको हात छ, सरकारले गराएको छ भन्ने अफवाह लगाउनु भएन।
त्यो एउटा अन्डरवर्ल्ड हुन्छ, त्यो रिकग्नाइज हुनसक्छ, सेमी रिकग्नाइज हुनसक्छ, अनरिकग्नाइज हुनसक्छ, अथवा त्यसमा फन्डिङ भएको हुनसक्छ, फन्डिङ त्यसको ठिक ढङ्गले चलेको नचलेको आफ्नो ठाउँमा हुनसक्छ। यो जतासुकैको पनि डिप स्टेटको कुरा हुनसक्छ। अब यसको मैले धेरै व्याख्या गर्ने होइन। ग्लोबल अर्डर धेरै डिस्टर्ब भयो। विश्वमा वास्तवमा थुप्रै हिंसाका घटनाहरू घटिरहेका छन्, आक्रमण विभिन्न ठाउँमा भइरहेका छन्, विभिन्न ठाउँमा ठुलो जनसङ्घर्ष संहारको स्थिति भइरहेका छ। त्यस स्थितिबाट हामी शान्तिपूर्ण विश्व चाहन्छौँ। एउटा नयाँ र न्यायपूर्ण ग्लोबल अर्डर निर्माण होस् भन्ने चाहन्छौँ। त्यसमा हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराहरू भने अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्ने छ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने। अब अन्तिममा महिला कोही बोले जस्तो लागेन, महिला दिदीबहिनीहरू यसो बोल्नु होला। एकैछिन यहाँ बोल्दै हुनुहुन्छ।
एउटा प्रश्न चाहिँ मेरो के छ भने यहाँले जुन सुशिला कार्कीको सरकारले चाहिँ अप्रजातान्त्रिक होइन गैर संवैधानिक भनिरहँदा जब भाद्र 23 र 24को आन्दोलनपछि पार्टीहरू चाहिँ 10-12 दिन त हराए होइन, विगत भए होइन, नेताहरू पनि कोही भाग्नुपर्ने अवस्था आयो, कोही कुटाइ खानुपर्ने अवस्था आयो, अनि पार्लियामेन्ट पनि थिएन। त्यस्तो अवस्थामा वैधानिक र प्रजातान्त्रिक सरकार कसरी बन्छ, तपाईँको के विचार छ? मतलब कसरी बन्न सक्थ्यो होला? एउटा प्रश्न यो। अनि अर्को के भन्दा चाहिँ अहिले जुन जेनजीहरूले चाहिँ एउटा यो भ्रष्टाचार र सुशासनको मुद्दा नै उठाएर चाहिँ गरेको आन्दोलन गरेको भन्ने छ होइन। अहिले जुन यो एयरपोर्ट पोखरा एयरपोर्टमा चाहिँ भएको 8 अरब भ्रष्टाचारको काण्ड चाहिँ अहिले मात्र किन आयो, तपाईँको पालामा किन आउन सकेन?
अध्यक्षज्यू, यसमा
एक मिनट, छानबिनको प्रक्रिया हुन्छ, छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भन्नु कसरी भन्नु? अर्को तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी हराउने स्थिति, नेताहरू फुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्नुभयो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने होइन, अरूहरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नु, मैले त भनेँ असंवैधानिक भएको हो कि हो? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो। देशको यस्तो सङ्कटको स्थिति एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भयो। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरू त कमी कमजोरी भयो, कमी कमजोरी भयो नि त, पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण ती कुराहरू त्याज्य छ, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले संविधान अनुसार चल्थ्यो, त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान तोक्न खोजेको छैन। संविधानमा जे थियो किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुन्छ। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
नमस्कार, मेरो एउटा एकदमै सानो क्वेसन। हजुरले जियो पोलिटिकल, मेरो नाम सृष्टि काफ्ले, म चाइनिज मिडियामा काम गर्छु। हजुरले जियो पोलिटिकल फ्याक्टरको अलिकति छुनु त भयो होइन, डिप स्टेटहरूको पनि क्वेसनहरू आएको थियो। अहिले स्पेसली जेनजी मुभमेन्ट पछि चाहिँ ओभरअल नेपालमा कम्युनिस्ट पार्टिजहरूकै एक्जिस्टेन्स प्लस रेलेभेन्स, त्यसमा यति ठुलो क्वेसन उठ्यो। स्पेसली इन्टरनेसनल मिडियाहरूले चाहिँ नेपालको कम्युनिस्ट पार्टिजको रेलेभेन्समा एकदम ठुलो क्वेसन उठाइरहँदा हजुरहरूको यो जेनरल कन्भेन्सनले चाहिँ अब यो डिरेक्सन जुन नयाँ लिन्छ त्यसमा चाहिँ कसरी यो कम्युनिस्ट पार्टिजहरूको रेलेभेन्स बाँकी रहन्छ अथवा यहाँहरूले कसरी त्यसलाई स्ट्रेन्थन गर्दै जानुहुन्छ?
यो कुरा आजदेखिको होइन, यो कुरा लगभग भन्ने हो भने 1960को दशकदेखि यो चलेको छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुने गरे। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भए। र यो लडाइँ पुरानो हो र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दियो र 90को दशकमा यसले निकै सफलता पनि पायो र औँसियो। ती सबै जङ्क्चरहरू पार गरेर हामी अगाडि बढेका छौँ र हामी अगाडि बढ्छौँ। अब कम्युनिस्ट भनेर के कारण हो त्यो म बुझ्दिनँ। नामसँग वैरभाव हो कि कामसँग वैरभाव हो कि के कारणसँग वैरभाव हो? हामीले देशको विकास गरिरहँदाखेरि किन टाउको दुख्ने? नदुखे हुने हो। हामीले कुनै नराम्रो काम त गरेका छैन। रियलाइजेसन गर्दैन खालि भन्ने साथीहरू पनि छ। अघि उहाँले पनि रियलाइजेसन नगरेको कुरा उठाउनु भएको थियो। केमा रियलाइजेसन गरेन, के गल्ती गर्यो, के अपराध गर्यो, त्यो तोकेर भन्नु। अनि प्लट्ट रङ बदलेर उभिन्छ नि, तर के गल्ती गर्यो भनेर टोक्न चाहिँ सजिलो छ। के गल्ती?
अध्यक्षज्यू, मेरो सानो जिज्ञासा सम्भवतः अन्तिम प्रश्न होला। संविधान सभाको पहिलो र दोस्रो कार्यकालमा संसदीय समितिहरूको बैठकमा सुरक्षा निकायको लोकतान्त्रिकरणको विषय निकै पेचिलो गरी उठ्ने गरेको थियो। त्यस विषयमा नेकपा एमाले पनि त्यतिखेर चाहिँ यो विषयलाई थाती राखौँ भन्ने लाइनबाट कुराहरू आइरहँदाखेरि जेनजी आन्दोलन 23 र 24 गतिको जेनजी आन्दोलनपछि र तपाईँले भर्खरै पनि भन्नुभयो कि त्यो सुरक्षा निकायबाट त्यो किसिमको सुरक्षा प्राप्त भएन भनिरहँदाखेरि सुरक्षा निकायभित्रको लोकतान्त्रिकरण आवश्यक भएछ भन्ने कुरा आजको दिनमा प्रश्न हुन थालेको हो या के?
सुरक्षा निकायभित्र लोकतान्त्रिकरण भनेको वाहियात शब्द हो, यो चाहिने कुरो हो। अब के सेना चुनावबाट आउने, प्रमोसन प्रतिस्पर्धा चुनावबाट हुन्छ? यहाँ जङ्गी सङ्गठनमा लोकतन्त्र हो, अनुशासन हुन्छ त्यहाँ, त्यसको आधुनिकीकरण हुनुपर्छ। आधुनिकीकरणले सबै कुरालाई समेट्छ। आधुनिकीकरण हुनुपर्छ। त्यो देशप्रति वफादार, जनताप्रति वफादार, त्यो अनुशासनप्रति, आफ्नो कर्तव्यप्रति वफादार, त्यसलाई वेल ट्रेन्ड वेल इक्विप्ड गर्ने, त्यसलाई ह्युमन राइटका कुराहरू बताउने र एक्सेसिभ फोर्सको प्रयोग नगर्ने कुरा बताउने आदि कुराहरू हुनसक्छ। यो मोडर्नाइजेसनको कुरा, वेल इक्विप गर्ने, वेल ट्रेन गर्ने कुरा, वेल डिसिप्लिन्ड ढङ्गले चलाउने कुरा। तर सेनाको डेमोक्रेटाइजेसन, सशस्त्र प्रहरीको डेमोक्रेटाइजेसन आदि कुराहरू अब मेरो विचारमा योग्य मान्छेहरू त्यो कामका लागि योग्य त्यहाँ छानिन्छ, त्यसमा सेलेक्सन हुन्छ, योग्य मान्छेहरू छानिन्छन्, त्यसका क्राइटेरियाहरू तय गरिया हुन्छ, education, health, body weight, height, अरू चिजहरूका मापन गरिया हुन्छ र उसको स्टामिना डेभलप गरिन्छ, स्टामिना कति छ त्यो हेरिन्छ, स्वास्थ्य कस्तो छ त्यो हेरिन्छ, श्रवण शक्ति कस्तो छ, नेत्रज्योतिको स्थिति के छ सबै हेरिन्छ। त्यसो भएर त्यसका मापदण्ड लोकसेवाका मापदण्ड र त्यसका मापदण्ड फरक हुन्छ। त्यसको नियुक्ति, बढुवा सरुवा त्यसका कामका आफ्ना प्रकृति हुन्छ। त्यस कारण डेमोक्रेटाइजेसन भन्ने कुरा नै भाँड्ने कुरा हो। त्यस कारण म त्यो शब्दावलीसँगै उपयुक्त होइन भन्छु, सहमत छैन। ऋषि धमलाले केही सोध्न खोजेको
परीक्षा म दिन्न भनिरहेको थिएँ, म दोहोऱ्याएर कुनै पनि म क्लासमा बस्दिनँ भनेर तपाईँले सुरुवात गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लोकतान्त्रिकरण गर्नको लागि। 70 वर्ष उमेर हद पनि तपाईँले राखिदिनु भयो, दुई पटकभन्दा तीन पटक अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँले भनिदिनु भयो। सबैजना वावा केपी शर्मा ओली भनेर लोकतान्त्रिक प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिको सूत्रधार भने तपाईँले एमाले धेरैले भने र जसलाई तपाईँले अगाडि बढाउनु भयो ती सबै तपाईँसँग प्रतिस्पर्धा गर्न फेरि तयार भए। पहिलो पटक माधव कुमार नेपाललाई तपाईँको जति राम्रो सम्बन्ध थियो उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुभयो। दोस्रो पटक भीमराव तपाईँको क्याबिनेटमा बस्नु प्रधानमन्त्री बन्नुभयो, फेरि उहाँसँगै तपाईँ प्रतिस्पर्धा गरेर अध्यक्ष बन्नुभयो। तेस्रो पटक तपाईँले प्रधानमन्त्री बनाएको मान्छे ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष बनाउनुभयो, फेरि उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो। र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीसित तपाईँ विद्यादेवी भण्डारीलाई तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनुभयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आज घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओली।
धन्यवाद। यही अन्तिम प्रश्न।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा। जवाफ आइसक्यो नि त, कम्ती जवाफ। Thank you. अरू कसै केही सोध्नु छ?
अन्त्यमा एउटा
जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ, जादु कुरा सुनेको राजनीतिमा। खै अब टुङ्ग्याउनु लास्ट है।
म लील प्रकाश चन्द बोल्दैछु, देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN-बाट। खासमा अहिले जसरी यहाँले अहिलेको सरकार यो एउटा कलाविहीन नाटक भन्नुभयो, तर राष्ट्रपतिज्यूले अदालतमा लेख्दाखेरि चाहिँ यहाँकै सिफारिसमा चाहिँ यो पछिल्लो पटक जुन सरकार गठनको निर्णय गरिएको भनेर लेख्नुभएको एउटा कुरा। अर्को चाहिँ जेनजी आन्दोलनपछि लामो समयपछि काङ्ग्रेस सभापति देउबा र यहाँको बिचमा भेटघाट भयो र यसको नतिजा चाहिँ भोलि पर्सि देखिन्छ भन्नुभयो। त्यो नतिजाको बारेमा अलिकति आकार देखिने गरी केही बताउनुहुन्छ भने। हस्, धन्यवाद।
यो मैले पहिले नै दिइसकेका जवाफै छ। पहिलो प्रश्न पनि पहिले पनि यो ठाउँमा सम्पादकज्यूहरूसँग कुरा हुँदाखेरि मैले काफी छलफल गरिसकेको कुरा हो। त्यसमा फेरि समय लिएर खर्च नगर्नु। दोस्रो कुरा अघि भर्खरै मैले डिटेलमा भनिसकेँ, त्यसकारण फेरि त्यसमै फर्केर नजाउँ। अब सम्पादकज्यूहरूको बहुमूल्य समय मैले धेरै खर्च नगर्ने काम गर्दा नै राम्रो हुन्छ होला। हामी पनि महाधिवेशनतिरै छौँ, पर्सि महाधिवेशनको उद्घाटन छ। त्यसो भएर अहिले सबै साथीहरूलाई धन्यवाद दिएर